नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। हिन्दूहरूको दोस्रो महान पर्व तिहार आज सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज कागलाई यमदूतको रूपमा पूजा गरेर घर आँगन र कौसीमा खानेकुरा दिई सत्कार गरिन्छ। परापूर्व कालमा कागलाई सूचनाको वाहकका रूपमा समेत लिने गरिन्थ्यो। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका 5 दिन तिनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकीझकाउ पारेको कथासँग जोडिएको छ। यमपञ्चकमा धनकी देवी महालक्ष्मी खुसी भई सबैको घरमा बास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। यमपञ्चकमा यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषण दिएर भ्रातृस्नेह जनाएको धार्मिक मान्यता छ। यमपञ्चकको अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका लगाइदिने प्रचलन छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति तयार गर्न तथा पार्टीको घोषणापत्र निर्माणको लागि नेकपा एमालेको स्थायी समिति बैठक आज सुरु हुँदैछ। निर्वाचन विशेष राजनीतिक बनाउन एमाले राजधानीको जोरपाटी स्थित गोकर्ण रिसोर्टमा 3 दिने आवासीय बैठक बोलाएको हो। अपराह्न 3 बजे सुरु हुने बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको भावी रणनीति, वाम गठबन्धन बीचको चुनावी तालमेल, माओवादी केन्द्रसँग सिट संख्या बाँडफाँड लगायतको विषयमा केन्द्रित भएर छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। स्थायी समिति बैठकबाट चुनावी रणनीति समेत निर्माण गर्नुपर्ने भएकाले बैठक केही दिन चल्ने सचिव भट्टराईको भनाइ छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको उम्मेद्वारको डमी बन्द सूची पेश गरेको एमाले आज बस्ने बैठकले समानुपातिक र प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम सूची तयार पार्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता पुनः अन्यलमा परेको छ। चिकित्सा शिक्षा र सेवा सुधारको लागि डाक्टर केसीले उठाएका माग सम्बन्धमा पटक पटक वार्ता भए पनि ठोस सहमति जुट्न नसकेपछि वार्ता पुनः अन्यलमा परेको हो। आफ्नो मागका सम्बन्धमा सरकारी टोलीले झारा तार्ने काम गरी प्रस्ताव ल्याएको डाक्टर केसी पक्षले आरोप लगाएको छ। प्रधानमन्त्री कार्यालयका सचिव गजेन्द्र उपाध्याय नेतृत्वको सरकारी वार्ता टोलीले डाक्टर केसीको मागलाई सम्बोधन गर्न नसक्ने वार्तामा सहभागी डाक्टर अभिषेक सिंहले आरोप लगाउनुभयो। सरकारी पक्षले भने केसीको माग सम्बन्धमा सहमति नजिक पुगेको दावी गरेका छन्। सरकारी पक्षले तयार पारेको बुँदामा सहमति जुट्न नसकेपछि हिजोको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो। संसद विघटन भएको तथा चिकित्सा शिक्षा विधेयक संसदको क्षेत्राधिकारभित्र पर्ने भएकाले सोबारे आफूहरूले सहमति गर्न नसक्ने सरकारी पक्षले स्पष्ट पारेपछि दुई पक्षले अन्य विषयमा सहमति खोज्ने प्रयास गरेका थिए। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति कल्याणकारी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन कार्यक्रम सुरु गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै डाक्टर केसी 19 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। गरिबी अन्त्यको लागि शान्तिपूर्ण र समावेशी समाज बन्ने नारासहित 25औं विश्व गरिबी निवारण दिवस नेपालमा पनि आज मनाइँदैछ। प्रत्येक वर्षको अक्टोबर 17मा यो दिवस मनाउने गरिन्छ। विश्वभर अझै 76 करोड 70 लाखभन्दा बढी मानिस गरिबीको रेखामुनि रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। दिगो विकासको लक्ष्य हासिल गर्न गरिबी अन्त्यलाई पहिलो शर्त मानेर विश्वभर विविध अभियान जारी छ। यद्यपि परमाणु शक्तिका लागि अर्बौं रुपैयाँ खर्च गर्ने विश्वका शक्तिशाली मुलुकमा समेत गरिबी अन्त्य हुन नसकेको भन्दै आलोचना भइरहेको छ। नेपालमा अझै 25% बढी मानिस निक्षेप गरिबीको रेखामुनि रहेको विभिन्न अध्ययनले देखाएका छन्। दिवसका अवसरमा आज सरकारी तथा गरिबी निवारण मन्त्रालय लगायतका अन्य सरकारवाला संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।